अहिले हाम्रो न्यायालयका मान्छे, निर्णय गर्ने निकायका मान्छेहरू जसरी सिरक ओढेर धम्की दिने, फेक नम्बरबाट धम्की दिनेहरू कुनै गरी खाने मान्छे हुन्? लुकेर धम्की दिन्छ, आम्ने सामने आएर धम्की दिन सक्छ? लुकेर धम्की दिन्छ। हामी जस्तो आम्ने सामनेबाट भन्नु पर्यो नि। त्यसकारण यो लुकेर धम्की दिनेहरू भनेको आफै डराइराखेको छ, के धम्की उसको, आफै डराइराखेको छ। त्यसकारण त्यसमा चिन्तित हुनुपर्ने अवस्था होइन। हामीले मनोबल उठाउनु छ र यो कहिले कहिलेको घटना सधैँ सम्झेर त्रसित भइरहनु पर्ने कुनै आवश्यकता छैन। हामी अब हाम्रा अफिसहरू जलाइया छ, हाम्रा घरहरू जलाइया छ, हाम्रा कारोबारहरू जलाइया छ, हाम्रा उद्योगहरू जलाइया छ, हाम्रा संसद भवन जलाइया छ, प्रशासनिक केन्द्र जलाइया छ, अदालतको केन्द्र, न्यायालयको केन्द्र जलाइया छ, अरू जलाइएका छन्, प्रदेश सभाहरू जलाइएका छन्, पालिका जलाइया छ, अथवा जनप्रतिनिधि संस्था भङ्ग गरिएका छन्। जनप्रतिनिधि संस्थाको विधि अन्तर्गत चल्ने संविधान मासिएको छ र तिनका संरचनाहरू, तिनलाई सञ्चालन गर्ने संरचनाहरू आगो लगाइएको छ। यो बुझ्नुपर्छ हामीले, लोकतन्त्र चाहिँदैन यहाँ, अराजकता, बेथिति, यो देशलाई कङ्गाल बनाउने भन्ने कुरा हो, देशलाई माया गर्नेहरूलाई कङ्गाल बनाउने कुरा हो। तर हामी देशलाई माया गर्न पनि छोड्दैनौँ र आगो लगाउने अपराधी तत्त्वहरू यिनीहरू जेनजीले त्यो गरेका छैनन्, आगो लगाएको छैन, तर जेनजीको नाम जपेर यी सुरक्षित हुन खोजेका छन्। जेनजीको नाममा, जेनजीको नामलाई यिनीहरूले मास्क बनाउन खोजेका छन्। ठ्याक्क लायो नचिनिने को हो भन्दा जेनजी।